गोकर्णेश्वर नगरपालिकामा जब हामी जनप्रतिनिधि भएर आइसकेपछि गोकर्णेश्वर नगरपालिकाको प्रथम उद्देश्य स्वास्थ्य र शिक्षा निःशुल्क नगरवासीलाई गराउने भनेर घोषणापत्र लगायत हाम्रो नीति तथा कार्यक्रममा जितेर आउनासाथ हामीले यो कार्यक्रम राखेका थियौँ। त्यो बेलादेखि पहिलो कार्यक्रम हामीले आफ्नो नगर अस्पताललाई शुद्धिकरण गरेर त्यहाँ सम्पूर्ण इक्विपमेन्ट लगायत डाक्टरदेखि सम्पूर्ण व्यवस्था गरिसकेपछि अहिले नगर अस्पताल हाम्रो 30 करोडको नगर अस्पताल बन्दै पनि छ र दिनको 900देखि 1000 1200सम्म अहिले यो स्वास्थ्य बिमा काटिएपछि झन् प्राइभेटमा गइसकेपछि नगर अस्पताल आउन क्रम अझ बढिरहेछ। अझ सेवा सुविधादेखि लिएर प्राविधिकदेखि लिएर हामी अझ बढाएर करिब करिब हामी ओपिटी र इमर्जेन्सी गरेर करिब करिब हामी 1000देखि 1200 चाहिँ हामी उपचार गराउँछौँ। त्यो उपचार गर्दा गोकर्णेश्वर नगरपालिकाभित्रको स्थानीयवासीहरूलाई सम्पूर्ण 42,000लाई नै स्वास्थ्य बिमा चाहिँ नगरपालिकाले गरिदिएको छ र हाम्रो उद्देश्य पनि निःशुल्कको थियो। त्यो नगर अस्पताल बनिरहँदा हाम्रा वरिपरि भएका हस्पिटलहरू 11वटा हस्पिटलसँग हामीले यो स्वास्थ्य उपचार सहुलियत कार्यक्रम राखेका छौँ र त्यो मात्रै नगरपालिकाले त्यहाँपछि अरू कार्यक्रमहरू हाम्रो 11वटा स्वास्थ्य चौकीहरू छ। वडाध्यक्षहरूको पहलमा हाम्रो सम्पूर्ण स्वास्थ्य चौकी वडा कार्यालयको मातहतमा रहेका स्वास्थ्य चौकीहरूमा डाक्टरसहित डिएमसहित राखेर त्यहाँ पनि उपचार हुन्छ। सबै वडाहरूमा पनि स्वास्थ्य चौकीमा पनि उपचार हुन्छ। बिहानदेखि ओपिटी सुरु हुन्छ, त्यहाँबाट सकेन भने नगर अस्पताल हुन्छ, त्यहाँबाट सकेन र अपरेसन गर्यो, ठुल्ठुलो अपरेसन गर्नु पऱ्यो भने 11वटा हस्पिटलसँग राखेको छ। र हाम्रो उद्देश्य भनेको स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने हो। र हामीले चाहिँ अहिले जस्तो फिजियोथेरापी गर्नु पऱ्यो भने निःशुल्क घरमै गएर फिजियोथेरापी गर्ने राखेका छौँ। अक्सिजन कन्सन्ट्रेटर मिसन नगरवासीहरूलाई आर्थिक कारणले गर्दाखेरि गर्न सक्नु भएन भने हामीले करिब करिब 700वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीसँग छ, उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ र यहाँको नगरवासीहरूले अक्सिजन कन्सन्ट्रेटर मेसिन पाउनुहुन्छ। निःशुल्क दुईवटा एम्बुलेन्स छ, एउटा सब वाहन छ र यो वरिपरिको हस्पिटलसँग हाम्रो 1 लाखदेखि 10 लाखसम्मको उपचार आज सम्झौता हुँदैछ। नेपाल मेडिकल कलेजसँग 2 लाख थियो, 1 लाख नगरपालिकाले पठाउँथ्यो, 1 लाख चाहिँ स्वास्थ्य बिमा सम्पूर्ण 42,000लाई गर्दाखेरि उहाँहरूले त्यो सहुलियत पार्नुहुन्छ। अहिलेको सरकारले त्यो जुन निजी क्षेत्रलाई जुन स्वास्थ्य बिमा काटिदिइसकेपछि उहाँहरूले 1 लाख पाउनुहुन्छ। तर हामी हिजो बसेर छलफल गरिसक्यौँ। हाम्रो उद्देश्य भनेको निःशुल्क स्वास्थ्य सेवा 2 लाखदेखि 10 लाख भन्ने हाम्रो थियो। अब नगरपालिकाले आउने आर्थिक वर्षदेखि त्यसलाई 2 लाख नेपाल मेडिकल कलेजसँग बनाउँदैछ। र यसरी चाहिँ अब र हामीले मिडिया मार्फत धेरै सुन्थ्यौँ डाक्टर सुनिल शर्माको जुन काम गरे, उहाँले निःशुल्क स्वास्थ्य हुनुपर्छ भन्ने उहाँको चाहना, सम्पूर्ण विपन्नहरूलाई उहाँले आफ्नो क्षेत्र लगायतका देशैभरि 77 जिल्लामा उहाँले उपचार पुगाइरहनु भएको छ। हामी पनि उहाँसँग पुग्यौँ र मैले डाक्टर साहबसँग सम्पर्क राखेँ। डाक्टर साहब, हाम्रो काठमाडौँ मेडिकल कलेज पनि यो नगरपालिकाबाट यहाँका नगरवासीहरू थुप्रै जान्छन्, त्यहाँ चाहिँ किन छैन भनेर मलाई यहाँ प्रश्न गर्नुभएको थियो। र मैले एकैचोटिमा उहाँ डाक्टर साहबसँग सल्लाह गरेँ। डाक्टर साहबले एकैचोटिमा तिमीलाई म 20%, 25% निःशुल्क दिन्छु, त हामी 75%मा आज सम्झौता गरिरहेको छौँ।